के अब साँच्चै नै अन्य भाषा बोल्नु हुँदैन कि अन्य भाषा बितेर गइसक्यो? सुन्नुहोस्, पहिलो शताब्दीमा विश्वासीहरूले अन्य भाषालाई धेरै प्राथमिकता दिन्थे। अन्य भाषालाई उनीहरूले आफ्नो जीवनमा पहिलो प्रायोरिटी दिन्थे है। परमेश्वरले उनीहरूलाई है संवाद गर्ने, उनीहरूसँग कम्युनिकेसन गर्ने है अन्य भाषा हुन्थ्यो। उनीहरू प्रार्थनामा पनि अन्य भाषामा बढी बोल्ने गर्थे। तर अहिलेको समयमा अन्य भाषामा है बोल्न धेरै व्यक्तिहरूले छाडिसकेका छन्। किन छाडे? आज हामी वचनबाट हेर्नेछौँ है। हामीले हेर्नेछौँ पहिलो कोरिन्थीको किताब 13 अध्यायमा यहाँ हामीले एउटा घटना पाउँछौँ। पावलले भन्छन् है पहिलो कोरिन्थी 13 अध्यायको 1मा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि। सुन्नुहोस् त, पावल आफैले भन्दैछन्, यदि मैले मानिसहरू र स्वर्गदूतहरूको भाषा, सुन्नुहोस्, मानिसहरूको भाषा जो यो पृथ्वीमा बोलिन्छ, यो संसारमा बोलिन्छ, 7128वटा भाषाहरू मान्छेहरूको है बिचमा छ। मान्छेहरूले 7000 भन्दा 128, 7128वटा भाषाहरू बोल्ने गर्छन् यो संसारमा है। अहिलेको वर्तमान लेटेस्ट है यो रेकर्ड हो, लेटेस्ट खोजी हो, 7128वटा भाषाहरू यो मानिसहरूले बोल्ने भाषाहरू हो। तर स्वर्गदूतहरूको भाषाहरू पनि छुट्टै छ भन्छन् पावलले। अनि स्वर्गदूतहरूको एउटा भाषा होइन, तर फरक फरक ल्याङ्ग्वेजहरू, फरक फरक भाषाहरू। अनि आज हामी हेर्दैछौँ पहिलो कोरिन्थी 13 अध्यायको 8मा नै हामीले हेरौँ, धेरै व्यक्तिहरूले है अहिलेको वर्तमान समयमा भन्छन् कि हामीले अगमबानी बोल्नु हुँदैन, हामीले अन्य भाषा बोल्नु हुँदैन, किनकि अन्य भाषा पहिलो शताब्दीको विश्वासीहरूको लागि थियो, पहिलो शताब्दीका है प्रेरितहरूको लागि थियो। तर अब हामीलाई अन्य भाषाको आवश्यकता छैन, अब हामीलाई अगमबानीको आवश्यकता छैन, अब हामीलाई है प्रेरितहरूको आवश्यकता छैन भनेर है भन्ने गर्छन्। तर आज म तपाईँहरूलाई बताउँदैछु, अन्य भाषा जुन पहिलो शताब्दीमा पवित्र आत्माद्वारा दिएको थियो है, किन चाहिँ यो व्यक्तिहरूले है अब हामीलाई चाहिँदैन भन्छन् है। पहिलो कोरिन्थी 13 अध्यायको 8मा यहाँ यसरी लेखिएको छ, अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। सुन्नुहोस्, अहिले धेरै व्यक्तिहरूले अन्य भाषालाई विवाद गर्छन्, तिनीहरूले यही वचनलाई पक्रेर विवाद गर्छन्। अनि यिनीहरूले पहिलो कोरिन्थी 13 अध्यायको 8लाई आफ्नो कोट बनाउँछन् अनि के भन्छन् कि अगमबानीहरू त बितेर जानेछ गरे, भाषाहरू त बिस्तारै बितेर जानेछ, ज्ञान पनि टली जानेछ भनेर पहिलो कोरिन्थी 13 अध्यायको 8मा लेखिएको छ भनेर उनीहरू अन्य भाषा बोल्न है छाडिदिएका छन्। उनीहरूले चाहिँ है अन्य भाषामा है प्रार्थना गर्न छाडिदिएका छन्। तर यहाँ चाहिँ हामीले पुरा पढ्यौँ भने पहिलो कोरिन्थी 13 अध्यायको 10मा लेखिएको छ, तर जब सिद्धता चाहिँ आउनेछ, सुन्नुहोस्, यो सिद्धता चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हो। जब सिद्धता आउनेछ तब हाम्रो ज्ञानहरू टली जानेछ, तब हाम्रो अगमबानी टलेर जानेछ, तब हाम्रो अन्य भाषा पनि टलेर जानेछ। अन्य भाषा अहिले टल्दैन जबसम्म सिद्धता आउने छैन। सिद्धता को हुनुहुन्छ? अघि नै मैले भनिसकेँ, हाम्रो प्रभु येशू ख्रीष्ट सिद्धता हुनुहुन्छ। जब येशू ख्रीष्ट आउनुहुन्छ स्वर्गबाट हामी विश्वासीहरूलाई लिनको लागि, हामीहरूलाई आफूसँग स्वर्ग लैजानुको लागि, तब हाम्रो अगमबानी, तब हाम्रो अन्य भाषा टलेर जानेछ। हामी यो संसारमा हुँदासम्मको लागि मात्रै पवित्र आत्माद्वारा हामीलाई अन्य भाषा दिएको हो। तर जुन दिन येशू ख्रीष्ट लिन आउनुहुन्छ हामीलाई, जुन दिन हामी येशू ख्रीष्टको दुलही भएर स्वर्ग जान्छौँ, तब हामीलाई अन्य भाषाको आवश्यकता हुँदैन। जब एउटा सानो बालक है एउटा आमाको गर्भबाट बाहिर निस्किन्छ, ऊ है तोते बोली बोल्न सुरु हुन्छ। जब ऊ तोते बोली है बोल्छ है, बिस्तारै बा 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 गर्छ, फेरि मा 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 गर्छ, अनि बोल्दै बोल्दै उसले है शब्दहरू जोड्दै जाँदा, शब्दहरू जोड्दै जाँदा उसले अरू शब्दहरू निकाल्छ, अनि गहिरो शब्दहरू निकाल्छ, अनि बाबा मामा आमा है काका यो गर्छु त्यो गर्छु भन्ने शब्दहरू फुटाल्दै जान्छ। अहिले हामी वर्तमान समयमा छौँ। यो समयमा येशू ख्रीष्टद्वारा पवित्र आत्माले हामीलाई है अन्य भाषा दिनुभएको छ। तर यो अन्य भाषा टली जानेछ, तर अहिले टल्ने छैन। जुन दिन येशू ख्रीष्ट आउनुहुन्छ है, त्यो बेला यो अन्य भाषा पनि टली जानेछ। अहिले धेरै व्यक्तिहरूले अन्य भाषा बोल्न छोडेका छन्, धेरै व्यक्तिहरूले अन्य भाषाको अर्थ है बिर्सेका छन्। तर आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा 7128वटा भाषा छ। ती भाषाहरूको अर्थ है, सबै भाषाहरूको अर्थ छ, एउटा पनि भाषा अर्थहीन छैन, हरेक भाषाको एउटा अर्थ छ। त्यसै गरी स्वर्गदूतहरूले बोल्ने भाषा र हामीहरूलाई दिएको अन्य भाषाको पनि एउटा अर्थ छ, कुनै गहिरो अर्थ छ, जो चाहिँ परमेश्वरले बुझ्नुहुन्छ, जो चाहिँ पवित्र आत्माले बुझ्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु है, तपाईँको यो समयमा तपाईँले अन्य भाषा बोल्नुपर्छ। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा तपाईँले अन्य भाषा बोल्नुपर्छ। यदि तपाईँ ख्रीष्ट येशूको विश्वासी हो भने, यदि तपाईँ परमेश्वरको सन्तान हो भने, यदि येशूद्वारा परमेश्वरले पवित्र आत्माले तपाईँलाई भर्नुभएको छ भने, यदि पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ।
भने तपाईँले अन्य भाषा बोल्नु जरुरी छ। अन्य भाषा किन बोल्ने? तपाईँलाई थाहा छ 2006मा एउटा है खोज भएको थियो। एउटा वैज्ञानिक हुनुहुन्छ एन्ड्रयू भन्ने वैज्ञानिक, उहाँले के खोज गर्नुभयो भन्दाखेरि एउटा क्रिस्चियनलाई, एउटा सामान्य विश्वासीहरूलाई आफ्नो एउटा कोठामा जुन चाहिँ है जहाँ चाहिँ खोज गरिन्छ, आफ्नो वैज्ञानिकको एउटा अफिसमा राख्नुभयो। अनि त्यो सामान्य विश्वासीलाई उहाँले स्क्यान गर्नुभयो, उसको टाउको है, उसको टाउकोमा स्क्यानर गर्दाखेरि के देख्नुभयो भन्दाखेरि एउटा है नन क्रिस्चियन व्यक्ति, एउटा अन्य जाति अनि एउटा क्रिस्चियनमा के फरक निस्कियो भन्दाखेरि जब उनले स्क्यान गर्यो है उसको मानसिकता है, जब उसको तपाईँलाई थाहा छ फ्रन्ट ल्याब हुन्छ मान्छेको टाउकोमा, यो फ्रन्ट ल्याब हो। अनि यो फ्रन्ट ल्याबले मान्छेको इमोसनललाई कन्ट्रोल गर्छ, मान्छेको बोल्ने शैलीलाई कन्ट्रोल गर्छ। धेरैजसो मान्छेले आफ्नो यो पछाडिको भागमा हान्न दिँदैनन्, धेरैजसो मान्छेले पछाडि कसैले हानिदियो भने झर्किन्छन्, कारण यो चाहिँ एकदमै है शरीरलाई नियन्त्रण गर्ने पछाडिको यो फ्रन्ट ल्याब हो। अनि यो फ्रन्ट ल्याबले मानिसको इमोसनललाई, भावनालाई है, मान्छेको बोलीचाली, मान्छेको व्यवहारलाई कन्ट्रोल गर्छ। शरीरका कति अङ्गहरूलाई यो पछाडिको फ्रन्ट ल्याबले है कन्ट्रोल गर्छ। अनि त्यो शोधकर्ता है एन्ड्रयूले के है निकाले निष्कर्ष कि जब कुनै व्यक्तिले अन्य भाषा बोल्छ उसको यो है फ्रन्ट ल्याबले काम गर्न छोड्छ। ऊ जब काम गर्न छोड्छ ऊ अर्कै दुनियाँमा गएको, ऊ चाहिँ अर्कै है संसारमा गएको, ऊ चाहिँ अर्कै दुनियाँमा गएर है उसले आफूलाई महसुस गरेको एउटा वैज्ञानिकले अनुमान लगाए। अनि म तपाईँलाई बताउन चाहन्छु यो हाम्रो फ्रन्ट ल्याबले है हामीलाई भावनामा कन्ट्रोल गर्छ, हामीलाई बोलीचालीमा कन्ट्रोल गर्छ, हामीलाई हिँड्ने कुरामा, व्यवहारिक कुरामा, निर्णय लिने कुरामा यो हाम्रो फ्रन्ट ल्याबले हामीलाई कन्ट्रोल गर्छ। तर हामी पापमा फसेको बेला, हामी चाहिँ संसारमा है गाह्रो अवस्थामा हुँदा यो फ्रन्ट ल्याबले, यो हाम्रो है नियन्त्रण गर्ने ठाउँले हामीलाई गलत नियन्त्रण दिन सक्छ, गलत ठाउँमा लैजान सक्छ, गलत बाटो देखाउन सक्छ। तर यही है फ्रन्ट ल्याबलाई अन्य भाषामा बोल्दाखेरि है पवित्र आत्माले नियन्त्रण गर्नुहुन्छ। जब पवित्र आत्माले यसलाई नियन्त्रण गर्नुहुन्छ अनि तपाईँको है दिमागको भागले पुरा शरीरलाई नियन्त्रण गर्नेछ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, जब तपाईँ घन्टौँ घन्टौँ समय अन्य भाषा बोल्नुहुन्छ, तब तपाईँले आफूलाई फरक भेटाउनुहुनेछ। जब तपाईँले है अन्य भाषामा आफूलाई समर्पण गर्नुहुन्छ, अन्य भाषातिर लाग्नुहुन्छ, अरू मान्छेहरूको भनाइतिर लाग्नु हुँदैन, अरू मान्छेले भनेका झुटा कुराहरूतिर लाग्नु हुँदैन, तर बाइबलको है वचनलाई पढ्नुहुन्छ। बाइबलले भन्छ पहिलो कोरिन्थी 14 अध्यायको है 2मा कि अन्य भाषा बोल्नेले मान्छेसँग होइन तर परमेश्वरसँग बात गर्छ। अन्य भाषा है पहिलो कोरिन्थी 14:4 भन्छ अन्य भाषामा बोल्ने व्यक्तिले आफ्नो स्पिरिचुअली है ग्रोथ गरिराखेको हुन्छ। अनि धेरैले अन्य भाषालाई बोल्नु हुँदैन, अन्य भाषा बोल्नुको कुनै अर्थ छैन, अन्य भाषा टलिसकेको छ भन्छन् भने सुन्नुहोस्, उनीहरू अधुरो हुन्, उनीहरूले अधुरो ज्ञान बोकेका छन्। उनीहरूले चाहिँ तपाईँलाई पनि घात गर्छन् र आफूलाई पनि घात गर्छन्। त्यो कारणले गर्दा आजदेखि तपाईँले आफूलाई अगाडि बढाउनुहोस्, अन्य भाषामा घन्टौँ घन्टौँ समय बिताउनुहोस् है, परमेश्वरसँग बातचित गर्नुहोस्।